ॐ श्री गणेशाय नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
यस संसारमा हरेक परिवारभित्र अनेकन कथाहरू जोडेका हुन्छन्। ती सब परिवारभित्रका ती घटनाहरू, ती कथाहरूमा आफ्नै प्रकारका वेदना लुकेका हुन्छन्। हे अगस्त्य मुनि, जब आफ्नो प्रिय पुत्रीलाई विदा गरी पठाए, शिवभट्ट ब्राह्मणलाई र उनकी पत्नीलाई बडो नरमाइलो लाग्यो। उनीहरूले आफ्नो दुःखलाई आँसुमा बगाउने प्रयत्न गरे। धेरै बेर रोहिरहे अनि आफ्नो पुत्री गोमा र ज्वाइँ शिव शर्मा डोलीमा बसी अगाडि बढेको धेरै टाढासम्म हेरिरहे। फेरि कुमारजी आगे गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त शिव शर्मा ब्राह्मण गोमा ब्राह्मणी गएपछि शिवभट्ट ब्राह्मण सती ब्राह्मणी आँखाले देखिन्जेलसम्म हेरिरहे। जब भूमिबाट देख्न छोडे त्यसपछि रुख चढेर हेरे। त्यहाँबाट नदेखिने भएपछि रुखैमा बसेर नाना तरहको विलाप गर्न थाले। त्यसै बेला दैव संयोगले रुखको हाँगो भाँचियो र रुखदेखि ती दुवै दम्पति तल खसेर मृत्युमा परिणत भए। तब श्री महादेवका दूत आई विमानमा चढाएर कैलाश पर्वतमा लगे। ती शिवभट्ट सती ब्राह्मणी दिव्य शरीरका भएर कैलाशमा रहिरहे। त्यहाँ उपरान्त बाटामा जाँदै गर्दा शिव शर्मा र गोमा ब्राह्मणीले डोलेहरूसित यस वनको नाम के हो, त्यो ठूलो पात भएको वृक्षको नाम के हो, त्यस जन्तुको नाम के हो आदि इत्यादि यस्तै गरेर सोध्दै गए। टोलेहरूले पनि यस वनको नाम यो हो, यस वृक्षको नाम यो हो, यस जन्तुको नाम यो हो भनी बुझाउँदै बुझाउँदै गए। यसै गरी जाँदा जाँदा निकै टाढा भएपछि तलाउ भएको कुनै ठूलो वनमा पुग्दा झमक्क साँझ पर्यो। वनमा बास बसेर सबैले खानु पिउन गरी सुते।
थाकेका हुनाले सबै भुसुक्क निदाए। त्यसैबेला श्री महादेवको श्रापको प्रभावले चोर आई गोमा ब्राह्मणीका पिता र माताले दिएको धन र आङमा लगाएको गहना समेत सबै चोरी गरेर लगिदियो। भोलिपल्ट निद्रा छोडेपछि उठेर हेर्दा सम्पूर्ण सामान आफूले लगाएका गहना समेत चोरले लगेको देखेर साह्रै अधैर्य भएर गोमा ब्राह्मणी रुन कराउन लागिन्। तब डोलेहरू भन्दछन्, हे गोमा ब्राह्मणी, नरौ, विस्मात नगर। थाकेका हुनाले हामीलाई पनि साह्रै निन्द्रा लागेछ अनि यस्तो नराम्रो पर्न गयो। हामी अभागी रहेछौँ। अब तिम्रा माता पिताको अगाडि के कसो भन्न जाने हो? अब तिमी भन्दछौ भने के गरौँ? तिमी जसो भन्दछौ हामी त्यही गरेर भनिदिन्छौ। दैवको लीला अनि महादेवको श्राप परिणामतः अर्को दुःख गोमाले भोग्नु पर्यो। बाबा र आमाले दिएका ती सम्पूर्ण चिनोको रूपमा रहेका गहनाहरू समेत चोरी भयो। गोमा ब्राह्मणी अत्यन्त अधैर्य थिइन्, तापनि मनलाई चित्त बुझाउँदै अब गइसकेको, हराइसकेको, नासिसकेको सामानलाई सम्झेर रोएर कहाँबाट हुन्छ र, भइहाल्यो। तब गोमा भन्दछिन्, हे भारवाहक हो, तिमीहरू यहीँबाट फर्क। यस पछाडि म तिमीहरूलाई के खान दिन सक्दिन। मेरा पिता माताको समक्ष गई यो खबर पुर्याइदेऊ। गोमाको यस्तो वचन सुनि लौ भनी प्रणाम दण्डवत गरेर बिदा भई गए। शिव शर्मा र गोमा पनि वनमा पाइएका फलफूल खोजी खाई त्यहाँदेखि ठूलो पर्वतमा पुगे। तब गोमा भन्दछिन्, हे स्वामी, मलाई साह्रै नराम्रोसँग भोक लाग्यो, म साह्रै नै असमर्थ भएँ, कसो गरौँ भनेर बाटैमा अलपत्र परिन्। सो समयमा गोमा गर्भिणी भएकी थिइन्। शिव शर्मालाई अति करुणा भयो र आफ्नी स्त्री गोमालाई काखमा राखेर सुमसुमाउँदै भने, हे स्त्री, यहाँ फलफूल केही पाइँदैन, जलाश्रय पनि छैन, यस्तो पर्वतमा बसी के खान दिउँ? यहाँदेखि केही पर गए फलफूल पनि मिल्दछ, जलाश्रय पनि छ, जाउँ हिँड भनेर बुझाइ हात समाएर सुस्त सुस्त हिँडाएर लगे। गोमा पनि हे हरि, आज मेरो यो अवस्था भयो भने सुस्केर हाली नसके पनि सुस्त सुस्त गोडा चाल्दै गइन्। पर्वतको फेदीमा पुगेपछि शिव शर्माले फलहरू टिपेर खान दिए, पानी पनि पिउन दिए। हे स्त्री, हाम्रो घर पनि आइपुग्यो, आइज भनेर ठाउँ ठाउँमा बिसाउन दिएर चन्द्रज्योति नगरको बाहिर पुर्याए। त्यहाँ खरले तुल्याएको एउटा घर उत्पत्ति गरेर हाम्रो घर यही हो भनेर देखाए। गोमा घरभित्र पसेर हेर्दा माकुरोको जालो र कसिङ्गर मात्र देख्दा आफ्ना बाबाको घर सम्झेर अधैर्य भई फेरि रुन लागिन्। अनि मेरो कर्मले यस्तै पारी ल्यायो, अब रोएर के गर्ने भनी धैर्य गरेर कुचोले माकुराको जालो पन्छाएर कसिङ्गरलाई बढारेर सफा पारिन्। तब घरमा भएको खाइपी शिव शर्माकी ब्राह्मणी गोमा शोक गरेर रहिरहिन्। यसरी दिन बित्दै गए। अब गोमा त्यसै स्थानमा रम्न थालिसकेकी थिइन्। त्यहाँ उपरान्त एक दिन शिव शर्मा ब्राह्मणले आफ्नो स्त्री गोमा सेउ भने, हे स्त्री, तिमी गर्भिणी भयौ, हाम्रो घरमा सम्पत्ति छैन, आउने पनि केही बाटो छैन, गर्भधान आदि घरमा केले गरिदिउँला, सुत्केरी भएमा के खर्च गरौँला, यस अर्थ म परदेश गएर कसैसँग के मागेर ल्याउँछु, तिमीले आफ्नो जिउ र घरको सम्भार गरे, रोई कराई नगरे भनेर भने। आफ्ना पतिको यस्तो कुरा सुनेर गोमा ब्राह्मणी भन्दछन्, मलाई यस्तो ठाउँमा छाडी कहाँ जान मन गरेको, म स्त्री जातिले के गरौँली, के खाइरहौँली, मलाई कसले के देला, विशेष तिमी वृद्ध भएकालाई कसरी म एक्लै पठाउँ, यहाँ यजमानहरूको घर गई जो दिएको मागी ल्याएर सञ्चय गरी खाउँला, के बाँकी भएको गर्भधान आदि कर्मको लागि सञ्चय गरेर राखौँला, जानको मन नगर भनेर भने। फेरि शिव शर्मा भन्दछन्, हे स्त्री, हामी गरिब भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन, म एक महिनासम्ममा आइपुग्नेछु, त्यहाँसम्म खान पुगेन भने चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनका घर गएर मागेर खाए भनेर धेरै नै बुझाए।
यस्तो पतिको वचन सुनेर गोमा ब्राह्मणीले लाचारीका साथ लौ हुन्छ भनेर भनिन्। शिव शर्मा ब्राह्मण भिक्षा माग्न भनी परदेश हिँडे। एक दुई दिनको बाटो हिँडेपछि गंगाको तीरमा ऋषिहरूको आश्रममा पुगे। त्यहाँ वृद्ध अवस्था भएका ब्राह्मण ब्राह्मणी दुई स्त्री पुरुष गंगा किनारमा प्राण त्याग गर्न बसेका थिए। तब गंगामा स्नान गरेर मलाई नित्य पूजा गर्न फलफूल देऊ भनेर मागे। ऋषिका आश्रममा प्रशस्त फलफूल थिए। शिव शर्माको यस्तो आग्रह सुनेर वृद्ध दम्पतिले तिमी को हो, कहाँदेखि आएका हो भनेर सोधे। म शिव शर्मा नाम गरेको ब्राह्मण हुँ। चन्द्रज्योति नगरमा मेरो घरमा ब्राह्मणी गर्भवती छ। गर्भधान आदि इत्यादि कर्म गर्नका निमित्त भिक्षा माग्न भनी आएको भने। तब ती वृद्ध दम्पतिले चाहिए जति टिपेर लैजाऊ भने। तब ती शिव शर्मा ब्राह्मण आफै रुख चढेर फलफूल टिप्न थाले। यसै अवसरमा दैव संयोगले रुखको हाँगो भाँचियो र रुखदेखि खसेर शिव शर्मा आफ्नो प्राण त्याग्दा भए। ती शिव शर्मा मरेपछि श्री महादेवको रूप भएर कैलाश पर्वतमा गए। श्री महादेव आएको पार्वतीले देखिन् र सुनको कमण्डलुले पाउ धोएर भित्र लगेर डाकेर भित्र लगिन्। केही समय कुरा गरेपछि पार्वती भन्दछिन्, हे ईश्वर, यस प्रकारको हजुरको लीलालाई बुझ्न कसैले सक्दैनन्। यो हजुरको के लीला हो? यसरी एक स्त्रीलाई दुःख दिएर हजुर यहाँ आउनु, यसको अर्थ मैले बुझ्न सकिनँ। त्यस्तै सुखमा रहेकी ब्राह्मण कन्या गोमालाई कल बल छलले ल्याएर गर्भिणी तुलाई एक्लै यस्तो ठाउँमा फालेर दुःखमा डुबाएर आउनुभयो। अब त्यो गोमाले के गरेर खाली? हे हरि! यस्ता पार्वतीका कुरा सुनेपछि श्री महादेव हाँसेर आज्ञा गर्नुहुन्छ, हे पार्वती, सेवक भन्दामा पाप पनि गर्नुपर्छ। गोमा पनि अब चाँडै नै सुखी हुनेछिन्, सन्देह नगर। त्यहाँ उपरान्त ती भिक्षा माग्न भनी गएका शिव शर्मा ब्राह्मण धेरै दिन बितेपछि पनि फिरेनन् र गोमाले अनेक तरहको दुःख गरी चन्द्रज्योति नगरमा गई भिक्षा मागेर आफ्नो प्रसव कर्म पूरा गरिन्। महिना पूर्ण भयो। सम्पूर्ण राज लक्षणले युक्त पुत्र जन्मियो। गोमा ब्राह्मणीले चन्द्रज्योति नगरदेखि ब्राह्मणहरू डाकी विप्रको मर्यादाले न्वारन गराइन्। उनीहरूले ज्योतिष शास्त्रमा विचार गरी नवराज भन्ने नाम राखे र हे गोमा ब्राह्मणी, तिम्रो बालक सम्पूर्ण राज लक्षणले युक्त भएको छ, राजा पनि होइजाला, तिमीलाई सुख सन्तोष देला, यो कुरा निश्चय मान भनेर भने। यस्तो अमृत जस्तो वचन सुनेर गोमा ब्राह्मणीले मनमा आनन्द मानी भोजन गराई श्रद्धापूर्वक दक्षिणा दिइन्। तब ब्राह्मणहरू ती गोमा र नवराजलाई आशीर्वाद दिए आफ्ना घरतर्फ लागे। ता उपरान्त त्यो बालकले गोमा ब्राह्मणीले अर्काको धागो काटी ठेकी जाँतो गरेर बालिन्। त्यो नवराज बालक पनि शुक्ल पक्षको चन्द्रमा झैँ दिन दिन बढी ठूलो भए। खेल्न जाँदा सङ्गीहरूले जेसुकै भने पनि सुनिरहन्थे, कसैसँग झगडा गर्दैनथे। सङ्गीहरूसँग खेलेर घर आएपछि आमाले जो दिन्थिन् त्यही खाई चुप्प लागेर बसिरहन्थे। आफ्नो पुत्रको स्वभाव यस्तोदेखि गोमा ब्राह्मणी बहुतै खुसी थिइन्। एक दिन यजमानहरूका समीपमा गएर भनिन्, हे यजमान हो, मेरो पुत्र नवराज सङ्गीहरूसँग खेली घर आउँछ, खान दियो पनि भन्दैन, किन दिइनौ पनि भन्दैन, दिए खान्छ, नदिए चुप्प लागेर बस्दछ, रिस पनि गर्दैन, चर्को स्वरले पनि बोल्दैन, दिएको कुरो नमिठो पनि भन्दैन। मेरो घरमा सम्पत्ति छैनन्, मेरा पुरुष पनि छैन। तिमी यजमानहरूको दया र कृपाले जिनतिन एक साथ खाई बाँचिरहेको छु। अब यस पुत्र नवराजको चूडा कर्म र व्रतबन्ध आदि केले गरिदिउ भनेर भनिन्। यस्तो गोमाको वचन सुनेपछि यजमानहरूले आफ्ना आफ्ना श्रद्धाले सकेको दिए र गोमाले चाहिने सम्पूर्ण सामग्री तयार गरी नवराजको चूडा उपनयन इत्यादि गरी वेद पुराण आदि सम्पूर्ण विद्या सिक्न लगाइदिन्। यसरी दिन बित्दै गइरहेको थियो। एक दिन ती नवराज ब्राह्मणदेखि यजमानहरू खुसी भएर गोमासँग गएर भने, हे गोमा ब्राह्मणी, नवराजको विवाह गर्ने भए वरुणपुरका अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रावती नाम गरेकी छिन्, विवाह गरिदिउँ, सामग्री तयार पार। यस्तो यजमानहरूको आनन्द दिने वचन सुनेर गोमा ब्राह्मणी भन्दछिन्, हे यजमान हो, मेरा पुत्रको कमाइ छैन, फेरि मेरो घरमा सम्पत्ति पनि छैन, त्यसलाई कन्यादान दिन को अगाडि सर्ला र कसरी विवाह गरिदिने? यस्तो गोमा ब्राह्मणीको वचन सुनेर, हे गोमा ब्राह्मणी, जो चाहिन्छ भन, हामी दिन्छौँ, के के चाहिन्छ? यस्तो यजमानले भनेपछि गोमा ब्राह्मणीले मनमा आनन्द गरी भनिन्, हे यजमान हो, हामी गरिब उपर तिमीहरूको यस्तो दया, धन्य रहेछौ। अनि विवाहलाई चाहिने सामग्री मागिन् र यजमानहरूले जे जे चाहिन्छ दिए। तब सो दिनमा ब्राह्मणको मर्यादाले नवराजको वरुणपुरका अग्निस्वामीकी पुत्री चन्द्रावतीसँग विवाह गरिदिन्। गोमा, नवराज र चन्द्रावती तिनजनाले जे भएको खाई मिलिजुली बसिरहेका थिए। यसै गरी केही काल अत्यन्त रमाइलोसँग बित्दै गयो। तहाँ उपरान्त एक दिन बाहिर साथीहरूसँग बस्न जाँदा तिनका साथीहरूले, हे ब्राह्मण नवराज, आजसम्म हामी नवराज भन्दछौँ, त्यसो होइन, अब त बिना बाउको छोरा होस् भनेर तेरो नाम राख्यौँ। तेरो बाबु भए नाम के हो त कसको पुत्र होस्, हामीलाई बता भनेर भने। एक्कासी यसरी मनमा बिज्ने किसिमका साथीहरूले भनेको सुनेर नवराज साह्रै खिन्न भए। उत्तर कुनै थिएन र चुपो लागेर बसिरहे। अनि जब घर गए, घरमा पुग्ने बित्तिकै आफ्ना आमालाई सोधे, हे माता, मलाई मेरा मित्रहरूले यसो यसो भने भनी सम्पूर्ण सुनाए। त म कसको पुत्र हुँ, मेरा पिताको नाम के हो, ती कहाँ छन् भनेर भने। यस्तो पुत्रको वचन सुनेपछि मनलाई रोक्न नसकी वर्षाकालमा मेघबाट जल खसे झैँ आँखाबाट बराबर आँसु खसाली भनिन्, हे बाबु, तेरा पिताको नाम शिव शर्मा हो। त गर्भमा छँदा भिक्षा माग्न परदेश गएका आजसम्म आइपुगेनन्, छन् वा छैनन्? यस्तो आमा गोमाको उत्तर पाएपछि नवराज भन्दछन्, हे माता, उसो भए आज्ञा पाऊँ, जहाँ कहीँ बसेका छन् तिनलाई खोजेर म पत्ता लगाइ आउनेछु। तब गोमा भन्दछिन्, हे पुत्र, तेरो मुख हेरी तेरो पितालाई बिर्सिरहेथे, तैँले पनि छोडेर गए, म अब कसको मुख हेरेर रहौँली? फेरि तँ गएपछि तेरी स्त्री चन्द्रावती पनि बस्ने छैनन्, माइत गइहाल्नेछन्। यस अर्थले जाने कुरा नगर। यस्तो गोमाको माया लाग्दो कुरा सुनेर नवराज फेरि भन्दछन्, हे माता, म के भन्दछु सुन्नुहोस्। छोराको ठूलो धर्म के हो भने पितृको उद्धार गर्नु। जुन छोराले पितृको उद्धार गर्दैन, आफ्नो सुखतर्फ मात्र लाग्दछ, त्यो चन्द्र सूर्य पृथ्वी रहेसम्म अघोर नामको नरकमा परी कष्ट भोग गर्नेछ। म गर्भमै छँदै गएका मेरा पिता मेरो यो उमेर हुँदासम्म पनि किन फर्केर आएनन्? मैले विचार गर्नुपर्छ। मृत्यु भएका भए निश्चय गरेर ठहराई क्रियाको काम गरेर आउला। बाँचेका रहेछन् भने म उनलाई डाकेर ल्याउला। यति पनि गर्न सकिनँ भने म जन्मेको के काम लाग्यो र? तिम्रो सेवा गर्न त बुहारी छँदैछ, म जान्छु, बिदा पाउँ। यस्तो नवराजको स्नेहले भरिएको वचन सुनेर गोमा ब्राह्मणीले सन्तोष भएर भन्दछिन्, हे पुत्र, तिमी धन्य, तिम्रो वचनले म साह्रै खुसी भए, तिम्रो कल्याण होस्। तिम्रा पिता बाँचेका भए पनि मरेका भए पनि चाँडै नै खबर ल्याए भनेर आशिष दिइन्। नवराजले पनि आमालाई साष्टाङ्ग दण्डवत गरी आफ्नो स्त्री चन्द्रावतीलाई हराउने कुरा हराई पिताको खबर गर्न परदेशतर्फ प्रस्थान गरे। ठाउँ ठाउँमा शिव शर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई देखेका थियो कि भनेर सबैसँग सोध्दै सोध्दै अगाडि बढे। यस्ता तरले खोज खबर गर्दै जाँदा गङ्गाको तीर ऋषि आश्रममा पुगे। त्यहाँ साह्रै नै वृद्ध ब्राह्मण ब्राह्मणी स्त्री पुरुषलाई देखेर तिमीहरू को हो, किन यहाँ आई बसिरहेका छौ भनी नवराजले सोधे। ती वृद्धहरू भन्दछन्, हे बालक, हामी ब्राह्मण हौँ। वृद्ध अवस्था हुँदा गङ्गामा प्राण त्यागौँ भनेर यहाँ बसेको धेरै काल भयो। आफ्नो घर छाडी यो कुटी बनाइ बसेका छौँ। तिमी को हौ, किन यहाँ आयो भनी त्यो वृद्धहरूले पनि सोधे। तब नवराज भन्दछन्, म नवराज नाम गरेको ब्राह्मण हुँ।
गर्भमा छँदै गर्भाधान आदि इत्यादि कर्म गर्नको निमित्त परदेश लागेका मेरा पिता शिव शर्मा नाम गरेका चन्द्रज्योति नगरका वृद्ध ब्राह्मण अझ फिरेनन्। उनीको खबर लिन भनी आएको हुँ। तिमीहरूले पो देख्यौ कि? यस्तो नवराजको वचन सुनेर वृद्ध ब्राह्मण भन्दछन्, हे नवराज, पुषण वन आदि इत्यादि कर्म गर्न भनी भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिव शर्मा नाम गरेका बुढा ब्राह्मणलाई हामीले देखेथ्यौँ। यहाँ आई आफ्नो नित्य पूजा गर्नको निमित्त फुल टिप्न त्यस रुखमा चढेका थिए र हाँगो भाँचिएर रुखदेखि खसेर मृत्यु भएको थियो। गएर हेर त, अस्थिहरू त अझसम्म पनि त्यहाँ बाँकी नै छन् होला। यस्तो वृद्ध दम्पतिको वचन सुनेर नवराज त्यस रुख मुनि हेर्दा गई हेर्दा त्यहाँ केही अस्थिहरू देखे। हे पिता, मेरा निमित्त भिक्षा माग्न आएका तिमीले मेरो मुखै नदेखी यस्तो ठाउँमा आई रुखदेखि खसेर मर्यौ। यो कुरा महतारी समक्ष म कसरी लग्दुला? फेरि मेरी माताले यस्तो शोक गर्दा कसरी बुझाउला भनी नाना तरहले शोक गरी लडीबुडी गरिरहन लागे। धेरै बेरपछि धैर्य गरेर हाडहरू सबै जम्मा पारी गङ्गामा लगेर संस्कार गरी ब्राह्मणका मर्यादाले दश गोत्र गरी अब कता जाउँ, घर जाउँ भनी सम्पत्ति छैन। विशेष यो खबर सुनेर महतारी शोक गरेको देख्नु सुन्नु छ। यस अर्थले हुने भए कोही राजाको सेवा गरी केही द्रव्य लिएर जानु जाति हो। यस्तो विचार गरी कुनै सहरमा पछि उनले राजाको सेवा गर्न लागे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथा शिव शर्मा परलोक गमन नाम द्वाविंशो अध्याय।
ॐ तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वानुसृतिः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्।